गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रजिता फेरि पनि आइसकेको छु यहाँलाई साथ दिनको लागि। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालको सुन्दर नगरी झापाको दमकबाट म यो प्रातकालीन अभिवादन टक्राउन चाहन्छु। बिहानीका कली र कुसुमसँगै तिनैका सोमवारीसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज जसलाई नेपालकै पहिलो मिडिया बनाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी यहाँलाई लिएर आउने गर्छौँ र नेपालको सुन्दर नगरी झापाको दमकबाट म प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा उपस्थित हुने गर्छु। गुड मर्निङ, फेरि पनि एकपटक यहाँहरूलाई स्वर्णिम शुभ प्रभात, हार्दिक स्वागत तथा न्यानो अभिवादन। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानी पनि तपाईँको लागि सकारात्मक रहोस्, तपाईँको उच्च चाहिँ मनोबल होस्, तपाईँको उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि राशिफलको संकेत र सम्भावनाको साथमा हामी जीवन उपयोगी केही कुराहरू सेयर गर्नेछौँ। बाँकी चाहिँ तपाईँलाई ढिलो पनि हुन सक्छ है। हिजो मेरो उपस्थित हुन सकिनँ, त्यसको लागि म यहाँहरूसँग क्षमा चाहन्छु, किन नआउनु भएको भनेर लेख्दै हुनुहुन्छ र विशेष कारण थियो, त्यही भएर म उपस्थित हुन सकिनँ। सो त्यसको लागि मलाई माफ गरिदिनु होला। आज मलाई यहाँहरूसँग एउटा सानो स्टोरी सेयर गर्दैछु। एउटा नानी रहेछिन् अनि नानीले चाहिँ हातभरि चाहिँ साना साना सिक्काहरू जुन खुत्रुकेमा राखेको पैसा हुन्छ सबै भेला पारिछिन्। भेला पारिसकेपछि चाहिँ एउटा औषधि पसलमा गएछिन्। भेला पारेर बोकेर हिँडिसकेपछि एउटा औषधि पसलमा गएछिन्। अनि औषधि पसलमा गएपछि चाहिँ अब कतिजना त्यहाँ भिडभाड रहेछ, नानीलाई कसैले पनि देखेनछन् होइन, कसैले वास्ता गरेनछन्। अनि अब बच्चीले के गरौँ होइन, के गरौँ के गरौँ भएर चाहिँ उनको एउटा सिक्का चाहिँ पसलेलाई हिर्काइछिन् कि एउटा सिक्काले चाहिँ। अनि औषधि पसलेले यस सिक्काले हानेको देखेपछि चाहिँ अब उसँग ऊप्रति ध्यान आकर्षण भयो होइन। हामीले पनि आजकल कसैलाई आफूतिर ध्यान खिच्नको लागि केही न केही गर्नुपर्छ, कि त नराम्रै काम गर्नु पर्यो, कि राम्रो काम गर्नु पर्यो, कि कोलाहल गर्नु पर्यो होइन। मान्छे आफू व्यस्त भएर आउँछ नि। खैर, अनि पसले आएछ अनि सोधेछ, नानी मलाई किन हिर्काएकी सिक्काले, के भयो, के लिन आएकी भन्दाखेरि उनले भनेछिन्, के बोकेकी हातमा भन्दा सिक्का। लगभग उनले 50-60 वटा सिक्का बोकेकी रहेछिन्। अनि यो किन लिएर आएकी, के लिएर आए, के लिन आएकी भनेर सोद्धाखेरि उनले भन्छन्, दाजु अङ्कल जे साइनो लगाइन्, मलाई चमत्कार किनिदिनु पर्यो, चमत्कार दिनु पर्यो, यो पैसा म हजुरलाई दिन्छु, मलाई चमत्कार दिनु पर्यो भनेपछि चाहिँ अनि औषधि पसले हाँसेछ, ओहो मैले कसरी चमत्कार दिने नानी, यहाँ त चमत्कार किन्न पाइँदैन त। त्यो भनिसकेपछि चाहिँ अनि बच्चीले भनेपछि किन, के भएर चाहिँ तिमी चमत्कार लिन आएको भन्दाखेरि उनले भनिन्छन्, हजुरको पसलमा औषधि पाइन्छ, कसैको बिरामीलाई निको बनाउन सक्ने हजुरसँग औषधि हुन्छ भनेपछि त यहाँ चमत्कार पनि हुनु पर्यो, चमत्कार पनि छ, मलाई चमत्कार दिनुहोस् हजुर भनेर चाहिँ रुन थालिछिन्। अनि पसलेले भनेछन्, के भयो, के भएर चाहिँ तिमी चमत्कार लिन आएको भन्दाखेरि बच्चीले भनेछिन्, हिजो राति मेरो मामु र बाबा गफ गर्दै हुनुहुन्थ्यो, मेरो बाबालाई चाहिँ ट्युमर भएको छ अरे, ट्युमरको लागि चाहिँ औषधि गर्नको लागि 6-7 लाख रुपियाँ पैसा चाहिन्छ अरे, अब यो अपरेसन गर्ने मेरो बाबासँग पैसा छैन रे, अनि चाहिँ भगवान्ले कुनै चमत्कार दियो भने चाहिँ, चमत्कार भयो भने चाहिँ म बाँच्न सक्छु भनेर मेरो बुबा कुरा गर्दै हुनुहुन्थ्यो। म मेरो बाबालाई धेरै माया गर्छु, म मेरो बाबा बिना बाँच्न सक्दिनँ, मसँग यही 60 रुपियाँ छ अङ्कल, मलाई चमत्कार दिनुहोस् भनेर उनी रुन थालिछिन्। सबै स्तब्ध बने छेउछाउमा भएका मान्छेहरू। अनि त्यहीँ छेउमा चाहिँ एउटा डाक्टर रहेछन् है, उनी चाहिँ जुन औषधि पसले चाहिँ उनको साथी रहेछ, कहीँबाट चाहिँ उनलाई भेट्न आएका रहेछन्, सर्जन रहेछन् उनी। अनि उनले मुस्कुराउँदै भनेछन्, नानी चमत्कार तिमीले किनिसक्यौ, म दिन्छु चमत्कार भनेर भनेछन्। उनको 60 रुपियाँ लिएछन् र उनले भनेछन्, म त्यो चाहिँ दाईको अपरेसन गरिदिन्छु, यो नानीको कुराले मेरो हृदय छोयो, हृदय स्पर्श गर्यो, म त्यो दाईको अपरेसन गरिदिन्छु भनेर चाहिँ उनले भनेछन्। र चाहिँ कोइन्सिडेन्ट होइन, संयोगवश एउटा डाक्टर भेटियो। यस्तो हुन्छ, बच्चाको एउटा संस्कार हुन्छ नि, तपाईँको सन्तानलाई दिएको संस्कारले भोलि कसैको पनि मन फर्काइदिन सक्छ, तपाईँको जीवनलाई माथिल्लो स्तरमा पुर्याइदिन सक्छ। बच्चालाई सही संस्कार दिनुहोस्, सानैदेखि सही संस्कार दिनुहोस्, मान्छेसँग बोल्ने, हिँड्ने, आफूलाई कसरी सुरक्षित गर्ने, ती सबै संस्कार दिनुहोस्। अहिले धेरै बच्चीहरू यौन शोषण भइरहेको छ, बलात्कारका घटनाहरू घटिरहेका छन्। आफ्नो छोरीलाई तपाईँ विशेष आमाले कसरी सुरक्षित रहने, कसरी सुरक्षा प्रदान गर्ने, त्यो तपाईमा डिपेन्ड हुन्छ। तपाईँको बच्चा सानो हुन्जेलसम्म उनलाई चाहिँ केही हिन्ट्सहरू दिन सक्नुहुन्छ। स्कुल जाँदा म यसरी आउँदा मात्रै आउने, नत्र अरूसँग नजाने बालबच्चाहरूलाई हुन्छ नि, केही कोडहरू दिन सक्नुहुन्छ। अनि बच्चीलाई चाहिँ कसैले यौन के हो, त्यो शोषण के हो, त्यसको बारेमा सानैदेखि जानकारी पनि दिनुपर्छ हैन। अनि तपाईलाई कोही आफन्तहरूले बच्चीलाई चाहिँ कसै हेरेसमेन्ट गर्न खोजिरहेछन् कि त्यो शोषण गर्न के हो त, त्यसको बारेमा चाहिँ उनलाई जानकारी सानैदेखि गराउनुपर्छ, ताकि खुलेर उनले आमासँग कुरा गर्न सकुन् त्यो कुरा हैन। र यसको लागि चाहिँ शान्ति सुरक्षाको पनि निकै धेरै आवश्यक छ। र मैले चाहिँ विशेष बच्चाहरूमा संस्कारको कुरा गरेको, सही संस्कार दिनुपर्छ। सही संस्कारले त्यो सब हुन्छ। उनले पाएको सही संस्कारले यो स्टोरीबाट दुईवटा कुराहरू चाहिँ गेन गर्न सकिन्छ हैन। जस्तै बच्चीले पाएको सही संस्कार थियो, उनले बस बुवा आमाको कुरा सुनेर 60 रुपियाँका कोइन लगेर चाहिँ पैसा चाहिँ सिक्का लगेर पसलेलाई दिन सक्ने हिम्मत, आफ्नो बुबाको लागि आग्रह गर्न सक्ने एउटा क्षमता हो हैन। कसको मन पग्लिँदैन एउटा बच्चीले गएर चाहिँ मेरो बुबालाई बचाइदिनुहोस् हजुर, मेरो बुबालाई यो पैसाले चमत्कार किनिदिनुहोस् भन्दाखेरि कसको मन पग्लिँदैन होला। र त्यो संस्कार पनि तपाईले नै दिनुपर्छ सन्तानलाई। र अर्को कुरा भनेको सही काम गर्नुहोस्, सही कर्म गर्नुहोस्, सही मनले भगवानलाई पुकार्नुहोस्, भगवानले अवश्य पनि सुन्छन्। तर हृदय पवित्र हुनु पर्यो, पवित्र हृदयका साथमा कर्म सही हुनु पर्यो। सही कर्म गर्नुहुन्छ भने यस्ता चमत्कार तपाईलाई प्राप्त भइरहन्छन्। कोही पनि अकाल मर्नु पर्दैन। अहिले हामी नेपालीहरू नेपालीलाई सहयोग गर्नका लागि निकै तत्पर पनि भइरहेका छौँ र यसको लागि चाहिँ सही संस्कारका साथमा सही कर्मको आवश्यक पर्छ। जीवन आफै सुध्रिन्छ र यो जीवन सुधार्नको लागि सतत कर्म गर्नुहोस्, कर्म र धर्मको पालना गर्नुहोस्, जीवन आफै सफल बन्छ। मलाई त त्यही कुरामा विश्वास लाग्छ। म सम्पत्तिको त्यत्रो जोह गरेर पनि राख्दिनँ। मलाई यति कुरामा विश्वास लाग्छ, भोलि म मर्ने छैन। मेरो मृत्युको अवस्था आउँदाखेरि मैले त्यति हजारौं साथीहरू बनाएको छु, मैले ती हजारौंलाई सहयोग गरेको छु, जसबाट एक एक रुपियाँ उठ्यो भने पनि म बाँच्न सक्छु यदि मलाई कुनै दिन पैसाको खाँचो परिहालेछ भने भन्ने मलाई एउटा पूर्ण विश्वास छ। त्यही विश्वासले म अरूको सेवा गर्न तत्पर हुन्छु। तपाई पनि यो कर्म गर्नुहोस्। जीवनमा तपाईले धर्मको र कर्मको पालना गर्नुभयो भने कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन र तपाईलाई सारा दुनियाँ तपाईकै लागि जिउने छ, यसमा कुनै दुई मत छैन। आउनुहोस् अब लागौं राशिफलतर्फ। ओके, राशिफल रिलोडेड नै भइरहेको छैन है। ओके, केही प्रब्लम भइरहेको जस्तो छ, यस्तो देखाइरहेको छ। एकैछिन वेट गर्नु होला है। तपाई यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। र हामी तपाईँकै राशिफलको सङ्केत र सम्भावनातर्फ छौँ। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेका छौँ हामीले हजुरको राशिफल। र अलिकति नेटमा मोबाइलमा प्रब्लम होइन, प्राविधिक कुरा हो, कहिलेकाहीँ के के हुन्छ हुन्छ है। फुली पनि लगाउला न त हजुर, मेरो नाक बुझिसकेको छ, मलाई अप्ठ्यारो लाग्छ र मात्रै हो होइन, अब त्यस्तो लाउँदै नलाउने कुरा त होइन। के आज किन यो लिङ्क खुलेन? अघि त खुलिरहेको थियो मैले निकाल्दाखेरि, फेरि रिलोडेड भन्छ है। ओके, एकैछिन वेट गरिदिनु होला, नरिसाउनुहोस् ल। ठिकै भन्नुभयो साथी, तर सबैजना त्यस्तो छन् भन्दैमा आफू त्यस्तो हुने होइन नि त। यो कलियुग हो, कलियुगमा त सबै नेताहरू पनि खराबै हुन्छ भनिएको छ होइन। धर्म गर्ने मान्छेहरू, कर्म गर्ने मान्छेहरूले फलिफाप पनि पाउँदैन, दुई नम्बरी काम गर्नेहरू धनी हुन्छन् भनिएको छ शास्त्रमा है। र शास्त्रमा भनेका कुराहरू पुगी पनि रहेछन्, तर हामी पनि त्यस्तो हुनु भएन नि त। हामी 50 जनामा, हजारौँ जनामा एकजना भएर बाँचौँ न, किन र होइन। मोबाइल ह्याङ भएको होइन होला साथी कि खै के हो, एकछिन है।
ओके, ल ठिक छ। आज विक्रम सम्वत 2074 साल मंसिर महिनाको 6 गते बुधबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 22 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1939 मार्ग शुक्ल पक्ष तिथि रहेको छ चतुर्थी। आज रहेको छ आनन्दीमा श्रीवत्स योग, चन्द्र राशि धनुमा। र आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। आज राजनीति तथा समाजसेवामा जनताको काम गर्दा गर्दै आलोचनाको शिकार हुनुपर्दा मन चिन्तित हुनेछ। कामहरू समयमा सम्पादन नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। सानो कामलाई पनि प्रशस्त समय खर्चिनु पर्नेछ भने सरकारी तथा प्रशासनिक काममा झन्झटिलो प्रक्रिया अपनाउनु पर्दा न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। अध्ययनमा समय दिए पनि भने जस्तो नतिजा हात लाग्ने छैन। धार्मिक तथा शैक्षिक यात्राको तय हुने भए पनि यात्राका क्रममा चाहिँ आज विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। आजको दिन हजुरलाई 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। आज आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। आजको दिन माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ओहो, साथीले के लेख्दै हुनुहुन्छ, तेरो मोबाइल ह्याङ भएछ भनेर लेख्दै हुनुहुन्छ। Thank you, thank you so much है। मलाई तँ भन्यो भने त झन् धेरै राम्रो लाग्छ है। हुन्छ, भन्नुभए पनि हुन्छ। धेरै नजिकको मान्छेले, धेरै आफन्तले तँ भन्ने हो नि त होइन। ल ठिक छ, तपाईँले मलाई धेरै नजिक सम्झिनु भएछ, आफन्त सम्झिनु भएछ। तपाईँको नाम पनि मैले भन्न चाहिनँ, धन्यवाद चाहिँ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। वृष राशि। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ हजुरको लागि। प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, सरी। मिथुन राशि रहेको छ अर्को राशि। माया प्रेमको बन्धन कसिलो हुनुको साथै पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता बढेर जानेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ मांगलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात लाग्नेछ। जीवनसाथीको सहयोगले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्दै समृद्धिको बाटोमा लम्कन सकिनेछ। 2 र 3 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। कर्कट राशि। व्यापार व्यवसायमा प्रतिस्पर्धा गरी आम्दानी बढाउन सकिनेछ। नोकरीमा सहकर्मीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा यहाँको जित सुनिश्चित रहेको छ। पदोन्नतिको गतिलो सम्भावना रहेको छ। आजको दिन आज शत्रुलाई परास्त गर्न सकिनेछ भने न्यायालय तथा अदालतबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। पठन पाठनमा प्रगति गरी आफन्त तथा गुरुवर्गहरूलाई खुसी राख्न सक्नुहुनेछ। प्रेम सम्बन्ध सुदृढ हुनेछ भने घर परिवारमा आत्मीयता बढ्नेछ। पुराना तथा थाती रहेका कामहरू साथीभाइको सहयोगमा समयमा नै सकाउन सकिनेछ भने लेनदेनका मुद्दाहरू सल्टाउन पनि सकिनेछ। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सरी किन भन्नु पर्यो र साथी, त्यसो नभन्नुहोस् न, ठिक छ। मैले त्यस्तो त हजुरले माफ माग्ने के काम गर्नु भएको छैन, त भन्नु पाइँदैन र, सिम्पल कुरा हो, मैले त्यसमा चित्त दुखाएको छैन है। ल ठिक छ, हजुरले माफी मागिरहनु पर्दैन। सिंह राशि रहेको छ। विभिन्न कारणले अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आज आत्मीय मित्र तथा परिवारका साथ रहेर स्वादिष्ट भोजनको स्वाद लिने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दाखेरि आज सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आज ध्यान दिनुहोला। माया प्रेमका कोपिलाहरू नचाहँदा नचाहँदै चुटिन सक्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकोले तत्काल नयाँ काम नगर्नु नै राम्रो रहनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। 5 र 9 शुभ अङ्क। आज दक्षिण दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
अब मेरो सँगै हजुरको पनि राशिफल कन्या राशि। कन्या राशि व्यापार व्यवसायमा लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन। ल ठिक छ, म अलिकति बिस्तारो बोल्छु है त। आज घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्त्वपूर्ण कामहरू थातिरहन सक्छ, ध्यान दिनुहोला। समाज सेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान ठरेर जानेछ। ल बधाई छ हामीलाई। आमा वा आमा सरहका मानिसको आशीर्वाद प्राप्त गरी कुनै काम सुरु गर्दा कामहरू बन्नेछ। अध्ययन अध्यापनमा समय दिए अनुसार उपलब्धि नहुने हुनाले मन खिन्न हुनेछ। 3 र 6 शुभ अङ्क रहेको छ। शुभ दिशा रहेको छ पश्चिम, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तुला राशि। तुला राशि हजुरको लागि मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। राम्रो छ दिन, विद्यामा सफलता प्राप्त हुनेछ। छोटो तथा चाहिँ रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। समयको महत्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउने योग रहेको छ। आजको दिन अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सक्नुहुनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आजको दिन हजुरलाई 4 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। पूर्णजी पबाटै नाम हो भने त कन्याै हुन्छ है हजुरको पनि। वृश्चिक राशि हुने मित्रहरू, आज अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट भने जस्तो नतिजा नआउने हुँदा मन चिन्तित रहनेछ। नेताको भाषण पनि यति छिटो हुँदैन होला, म साह्रै छिटो बोल्छु है। आउँदै आउँदैन, बिस्तारो पढ्नै आउँदैन, कति कोसिस गर्छु, धेरैले भन्नुहुन्छ अलिक बिस्तारो भन्नुहोस् न भनेर, ट्राई गरिरहेको हुन्छु, बोल्दा बोल्दै अघि छिटो गइहाल्छ कि। अघि ट्राई गर्छु ल। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट भने जस्तो नतिजा नआउने हुँदा मन चिन्तित रहनेछ। आजको लागि सानो कामलाई पनि प्रशस्त समय दिनुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। धन्यवाद सुवर्णजी, हस् धन्यवाद। हामी प्रयास गरिरहेछौँ। यो कार्यक्रम पनि हजुरहरूले धेरै मन पराउनु भएकोले स्थगित गर्न नसकेका हौँ। धन्यवाद छ यहाँलाई। र व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी कम हुनेछ। उठ्नुपर्ने रकम नउठ्नाले नयाँ काम गर्ने अवसरबाट टरेर जानेछ। अप्रिय समाचारले निराश बनाउनेछ। माया प्रेममा मनमुटाव बढ्ने योग रहेको छ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्ने भए पनि खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। 2 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ठिकै भन्नुभयो है म्याङ्गो कान्छाजी, तपाईँलाई पनि धन्यवाद छ। अब वैज्ञानिक युगमा छौँ हामी, 21औं शताब्दीमा छौँ, तर पनि जिन्दगीलाई बुझ्दै जानुभयो भने जिन्दगीको जुन हाम्रो एन्डिङ हुन्छ त्यो आध्यात्मतिरै लम्किन्छ। वैज्ञानिक युगमा हामी छौँ, तर विज्ञान बिना आध्यात्म लङ्गडो हुन्छ भनिन्छ, आध्यात्म बिना विज्ञान चाहिँ अन्धो हुनुहुन्छ भनिन्छ होइन। जेसुकै भए पनि आध्यात्म र विज्ञान एकअर्काका परिपूरक हुन्। विज्ञानले पनि कतिपय कुराहरू आध्यात्मको फलो पनि गरेको छ र ग्रह गोचरले पनि हाम्रो जीवनमा प्रभाव चाहिँ पार्या हुन्छ है। त्यसैले म पनि 21औं शताब्दीकै मान्छे हुँ, म पनि धेरै रूढिवादीतिर जान, त्यही भएर म तपाईँलाई कर्मसँगै धर्म सिकाउने गर्छु होइन, जीवनलाई पनि सिकाउने गर्छु। राशिफलकै पछाडि दौड्नुहोस् त्यो त म तपाईँलाई भन्दै भन्दिनँ, तर पनि यो कार्यक्रमको एउटा थिम हो, त्यसकारण मैले राशिफल पनि यहाँलाई भन्नुपर्ने हुन्छ। कतिलाई विश्वास पनि लाग्छ होइन, थोरै यताउता ग्रह गोचरले प्रभाव पनि पारेको हुन्छ, तर खैर छोडिदिउँ, तपाईँले कुरा बुझिसक्नुभयो होला। धनु राशिको पालो रहेको छ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने पुराना थाती बसेका कामहरू बन्ने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ। आजको दिन व्यापार व्यवसायमा मनग्गे आम्दानी हुने हुनाले थप लगानी गर्ने आँट आउनेछ। अध्ययन अध्यापनमा सुधार भएर जानेछ भने आफ्नो ज्ञानलाई निखार्न सकिनेछ। सुन्दर तथा विलासिताका सामान प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिने हुनाले पद प्राप्तिको योग बन्नेछ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो।
मकर राशि आज स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सिर्जना हुन सक्छ। आजको दिन मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मानेजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्चिनु पर्नेछ। 2 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। इच्छित चाहनाहरू पूरा हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। आजको दिन व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट प्रशस्त फाइदा हुनेछ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले भने सताउने देखिन्छ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। 3 र 8 शुभ अङ्क रहेको छ। उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। आज कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरू भेट हुने हुँदा मन प्रसन्न हुनेछ। 3 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चिता दत्त चिता अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा लागौँ। जे यहाँको मनमा म गर्छु, आज म यो काम गर्छु भनेर लाग्नु भएको छ अथवा म यो काम गर्छु भनेर सोच्नु भएको छ भने त्यो काम कुनै पनि हालतले त्यो दिन अथवा सम्पन्न गर्नुहोस् कि तपाईँ गर्छु भन्नुहुन्छ अनि गर्नुहुन्न, हामी गर्छु भन्छौँ अनि गर्दैनौँ। त्यही भएर हामी पछाडि पर्ने गर्छौँ। व्यवसाय होस्, काम होस्, सहयोग होस्, जेसुकै होस्, जिन्दगीको के भरोसा छ र हजुर। म यहाँलाई बारम्बार भन्ने गर्छु होइन, मेरो एकदम फेभरेट गीत म यहाँलाई सुनाउने पनि गर्छु। कहिले हँसाउने कहिले रुवाउने, तर हामी ईश्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हो जीवन बिसाउने। धनको पछाडि नलाग्नुहोस् हजुर, यो मनलाई एकीकृत बनाउनुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, व्यायाम गर्नुहोस्, तन्दुरुस्त रहनुहोस्। भगवानले तपाईँलाई अवश्य पनि पुर्याउनेछन्। हामीले दुई छाक खाने न हो होइन, बाँडेर खाउँ, मिलेर खाउँ। हिजो अस्ति अथवा मृत्यु हुने कति मान्छेहरू हुन्छन् होइन, कति सुतेकै ठाउँमा हाम्रा दाजुभाइहरू मरिरहेछन् यो उच्च रक्तचापको कारणले अथवा ब्लड प्रेसर लो। यी कुराहरू यहाँले आफै खानपानमा सजगता अपनाउनु भयो भने हुने कुरा हो होइन। खानपानले नै हामीलाई हाम्रो शरीरलाई रोग लागिरहेको हुन्छ। विलासितातर्फ धेरै नदगर्नुहोस्, जे छ अस्ति नै पनि मैले भनेको थिएँ, उपेक्षा र अपेक्षा दुवै नगर्नुहोस्। अपेक्षा होइन, यो दिन्छ कि, यो पाउँछु कि, यो खान्छु कि, यो आउँछ कि, यति कमाउँछु कि, यो अपेक्षाले मान्छेलाई रोगी बनाउँछ। अपेक्षा प्राप्त भएन भने क्रोध आउँछ, प्रतिशोधको भावना आउँछ। हो त्यसले मलाई नदिने, ओहो त्यसले मेरो भन्दा धेरै धन कमाउने, मेरो छोराले यो नगर्ने, मेरो आमाले यो नगरिदिने, प्रतिशोधको भावना आउँछ। प्रतिशोधको भावना मनमा आउन नदिनको लागि कसैसँग केही अपेक्षा नगर्नुहोस्, भगवानसँग पनि केही चाहना नगर्नुहोस्। बस आफूले आफूलाई चिन्नुहोस्, अगाडि बढ्नुहोस्। यही नै जीवनको सार हो, यही नै गीताको सार हो, यही नै भागवतको सार हो, यही नै हाम्रो हृदयको सार हो र यही आनन्द र सुखको पनि सार हो। अपेक्षा कसैसँग नगर्नुहोस्, उपेक्षा कसैलाई पनि नगर्नुहोस्, बस जिन्दगी आनन्दले जिउनुहोस्। कसैलाई हुन्छ नि, हिजो चाहिँ पाहुनाहरू आएर हामी भुइँमा सुत्यौँ होइन। भुइँमा सुत्दाखेरि चाहिँ ओहो त्यो डसनाबाट पनि चिसो आएर हुन्छ नि, ढाड दुखेर होइन रातभरि। र यो के हुन्छ भने मलाई जब ढाड दुख्छ म सम्झिन्छु, ओहो त्यो बाटोमा बोरामा सुत्नेको हालत के होला।
होइन। अस्ति मैले एकजना आँखामा घाउ भएको बुवालाई सहयोग गरेको थिएँ नि, अनि हजुरहरूलाई देखाएको थिएँ। अनि त्यो बाबेको कस्तो याद आयो, हो कसरी निदाइरह होला नि त्यो बाबे होइन। अनि मसँग एउटा ब्ल्याङ्केट र डसना थियो, मैले ठिक्क पारेको छु, अब म लगेर त्यहाँ बुवालाई दिन चाहन्छु होइन। जस्तो मलाई चाहना भयो नि राति, अब चाहना भयो दिइहाल्ने हो कि, अब भोलि दिन्छु पर्सि के थाहा बाबे भोलि नै मर्न पनि सक्छन्, जिन्दगीको के भरोसा छ होइन। त्यही भएर कसैलाई केही दिन चाहनुहुन्छ, कोहीसँग केही गर्नुहुन्छ दिइहाल्नुहोस्, तर कसैसँग अपेक्षा नगर्नुहोस्, कसैलाई उपेक्षा पनि नगर्नुहोस्। हस् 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 देव गुरुङजी, मिलाएको छैन र, मिलाएरै ला जस्तो लाग्छ मलाई, आउँदैन त्यति धेरै मेकअप गर्न आउँदैन है मलाई। म यसो चाहिँ मलाई बाहिरी लुक्समा त्यति धेरै उयो चाहिँ लाग्दैन, म धेरै थोक गरिदिन्छु है, मलाई धेरै थोक आउँछ गर्नुलाई चाहिँ। जस्तै म फेसियलहरू गरिदिन्छु होइन, हेयर कपालहरू पनि काटिदिन्छु, सबै थोक जस मलाई ब्युटीसँग रिलेटेड सबै कुराहरू आउँछ, तर म आफूलाई चाहिँ त्यति धेरै गर्दिनँ, सिँगार्दिनँ। फेरि खुसी लागेको छ, हजुरहरूसँग भेट हुन्छ, कुराकानी हुन्छ, बिहानी मलाई स्फूर्त लाग्छ हजुरहरूसँग केही रमाइलो गफगाफ गर्न पाउँदा होइन। र धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। यो नेपालबाट हो हजुर, अमेरिका गएको छैन म होइन। र धन्यवाद छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। तपाईँ रमाइलो हुनुहुन्छ अनि म रमाइलो लाग्छ, त्यस्तै त हो नि होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँका सुन्दर आँखा छन्, म राम्री होइन हजुर, मेरो बोली मिठो होइन, तपाईँको सुन्ने कानहरू पवित्र छन्, तपाईँका हेर्ने आँखाहरू सुन्दर छन्, त्यही भएर मलाई तपाईँ राम्रो लाग्छ, तपाईँलाई म राम्रो लाग्छ, हामी दुवैलाई एकअर्का राम्रो लाग्यो भने हाम्रो कार्यक्रम पनि राम्रो हुन्छ होइन। मलाई आज्ञा दिनुहोस्। ज्योति दुर्गा प्रसाद भण्डारी ज्योतिषजी, यहाँलाई धेरै धेरै धन्यवाद राशिफल तयार गरिदिनु भएकोमा। osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। हाम्रो बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र आजको लागि चाहिँ तपाईँकी प्रजिता यस बसाइबाट ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। राम्रोसँग बस्नुहोस्, राम्रोसँग कमाउनुहोस्, जिन्दगीलाई जिएर मात्र कमाउनुहोस्, जहाँ हुनुहुन्छ आनन्दित रहनुहोस् है। घर परिवारलाई धेरै मिस पनि नगर्नुहोस्, बाहिर हुनुहुन्छ भने जहाँ हुनुहुन्छ साथीभाइसँग इन्जोय गर्नुहोस्, अर्को देशमा हुनुहुन्छ त्यही देशमा खुसी हुनुहोस्। जिन्दगी यस्तै हो, चल्दै जान्छ। मलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।